गर्नुपर्छ। बुढो बनाउँदालाई मालिक पल्टेर यता कुद्दा र उता कुद्दै ठिक्क हुन्छ। एउटा छोरी त छेन, त्यस्तोलाई के हराउनु?
आमा, आमा,
के भो?
म पढाउँछु नि।
ए कुचो जात्रा छैनस्, बडा छस् होला, उता जा।
घर व्यवहारमा हुने कुरा देख्यौ, यसरी भन्छन् आमा बाउले। लुगा सुकाउँछु भन्छ।
आमा,
के भो?
म स्कुल जान्छु नि आमा।
मैले त भनेकै त हो नि, तेरा बा मान्ने होइन, म एक्लैले भनेर के गर्नु? बरु जाँदा सानी त्यो बाख्रालाई घाँस हालेर आइज।
हस्, सबैजना स्कुल पठाइदिने, मलाई चाहिँ स्कुलै पढाउँदैन।
16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भइयो।
बुढेसकाल लागिसक्यो, गीत गाउने जागर कति चलेको होला।
यो ढुको बुन्नु पनि कहिले सकिन। अब चौतारीमा गएर बुने सकिँदैन, बाटामा सकिँदैन। होइन बुढी, के हो एक्लै फतफताएर बसेको छस् त अघिदेखि, के भयो तँलाई? जा एक गिलास पानी लिएर आइज, साह्रै प्यास लाग्यो।
एक गिलास पानी त आफैले सारेर खान पनि सकिन्थ्यो।
ए खुरुक्क जान, गरे छ गरे छ, आफ्नो ढोको बुन्नु छ। अब यसो साथीभाइ भेटिन्छ कि सँगै बुनौला भनेर गएको, खै कोही छैन रहेछ। अहिले पो बुढो।
बाबा,
अनि के भयो, कहाँ गएर आएको त?
बाह्रमा घाँटी आएको बाबा।
खुरुक्क भित्र जा त।
बाबा, म स्कुल जान्छु नि बाबा।
के अरे खुरुक्क भित्र जा त, कहीँ जानु पर्दैन त, भित्र जा भनेको त खुरुक्क गयो। सान्ने हुँदो रहेछ।
हन छोरीलाई किन कराउनु भएको?
मेरो छोरी जान्ने हुन्छ त के गर्नु मैले?
माया नै हो सबै।
ए बुढी, अब भोलि पर बजारमा तरकारीको पुरा हाट लाग्दैछ अरे, अब लानुपर्छ है बुढी। अब बारीमा तरकारीहरू पनि टन्नै टिक्ने बेला भएको छ क्या।
त्यसो भए छोरीलाई पनि लैजाऊ न त, बजार पनि यसो हेर्छे।
होइन कस्तो कुरा गर्छ बुढी तैँले? अब तेरो छोरीलाई अब घरबाट बाहिर आँगनमा निस्किँदाखेरि अब मान्छेहरू के किन देखे जसरी मान्छेको भिड लाग्छ भने अब झन् बजारमा लाँदा कस्तो होला भन्दा? दुनियाँलाई रमिता देखाउने कुरा नगर बुढी तैँले। उतै जान्ने त घर बस्छे घर रुङ्छे,
स्कुल जान्छु भन्दै थिए, साह्रै रहर गरी पठाइदेऊ न है।
स्कुल जान्छु भन्छ। होइन कस्तो कुरा गर्छस् या तैँले? त्यो स्कुल गएर चाहिँ कसरी पढ्छ त आफै भन् त। अब स्कुलमा बेन्च यदि अग्लो हुन्छ कसरी बस्छ त्यो? कहिले सोचेको छस् यो कुरा? अब ब्ल्याकबोर्ड यदि माथि अग्लोमा हुन्छ कसरी लेख्छ? मास्टरले लेखाउनु भयो भने कसरी लेख्छ त्यसले? अलिकति तैँले पनि सोच्नु पर्दैन। टोइलेट नि टोइलेटको चुकुटी यदि माथि अग्लोमा हुन्छ कसरी लाउँछ त्यसले? मजाले कुरा गर्छ। तेरो छोरीलाई छुट्टै एउटा कुरुवा बस्नुपर्छ बुझिस्, गोठालो लाग्नुपर्छ तेरो छोरीलाई। अब यत्रो घरको सारा काम छोडेर छोरीलाई गोठालो बस्न तँ लान्छस् कि म जाउँ? खुरुक्कै एउटा गतिलो सन्तान पाइदियो भनेको कहिले मानिनस्?
म त अर्को सन्तान जन्माउने होइन, जति स्याहार सुसार गर्न सकिन्छ, जति माया दिन सकिन्छ यही छोरीलाई दिने हो। अर्को सन्तान जन्माएपछि तिमीले यसलाई हेला गर्छौ।
होइन है बुढी, मैले छोरीलाई माया नगरेको हो र? अब मेरो चाहिँ छोरीलाई माया छैन र? अब हाम्रो समाजै यस्तै छ त म के गर्न सक्छु तँ आफै भन्दा ल। अब अस्ति ऊ दाइको छोरीलाई उताबाट माग्न आएछ, अब कुन चाहिँले ताल लगाइदिएछ, यसको सन्तानमा चाहिँ सानो मान्छे छ, यो त वंशानुगत हुन्छ, अब फेरि तेरो सन्तानमा पनि सानो मान्छे होला भनेर कुन चाहिँले ताल लगाइदिएछ, त्यो झन्डै दाइको छोरीको उता बिहा रोकेको। अब हाम्रो समाज यस्तो ठाउँमा छ भने अब म एक्लैले के गर्न सक्छु तँ आफै भन्न। म त केही गर्न सक्दिनँ बुढी।
खै के गर्ने के गर्ने, हामी जिउँदो छौन्जेल त यसको स्याहार सुसार गरौँला, हेरचाह गरौँला। भोलि केही गरी हामी तलमाथि।